मेरो नाम चाहिँ जयराम यादव। म राजनीतिक माध्यमले सामाजिक क्षेत्रमा अहिले कार्यरत छु र म जनता समाजवादी पार्टी नेपालको राजनीति समितिको सदस्य र अहिले जनप्रतिनिधिको रूपमा मोरङको क्षेत्र नम्बर 5 को 2 बोलचालको भाषामा ख भन्ने गरिन्छ। त्यहाँबाट मैले चाहिँ 2074 को प्रदेशसभामा निर्वाचित भएको थिएँ र अहिले फेरि पनि चुनाव आएको छ मङ्सिर 4 गते। त्यहाँ फेरि पनि पार्टीले मलाई सेम ठाउँबाट प्रदेशसभामै उम्मेदवारमा मनोनयन दर्ता गराएको छु र योभन्दा पहिला म संविधान सभाको सदस्य पनि भइसकेको छु र हाललाई चाहिँ म उम्मेदवारी मनोनयन दर्ता गराएको छु र प्रदेश नम्बर 1 सरकारमा पछिल्लो समयमा नेकपा एमालेको सरकार चाहिँ विघटन हुँदाखेरि हाम्रो गठबन्धनको सरकार तत्कालीन अवस्थामा बन्दाखेरि अहिले चाहिँ प्रदेश सरकारको प्रदेश नम्बर 1 मा म स्वास्थ्य मन्त्रीको पनि भूमिकामा रहेको छु। स्वाभाविक हो, एउटा जसरी धार्मिक क्षेत्रका व्यक्तिलाई चाहिँ धार्मिक गतिविधिले फरक पार्छ भने हामी राजनीति क्षेत्रमा लागेका व्यक्तिहरूलाई यो चुनाव, त्यसमा पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिपछि र म व्यक्तिगत रूपमा र हाम्रो पार्टी यो सङ्घीयता, पहिचान, समावेशी लगायतका पक्षधर भएको हुनाले र एउटा हामी गणतन्त्र पक्षधर भएकोले लोकतन्त्र बलियो हुनुपर्छ र निर्धारित समयमा चुनाव पनि हुनुपर्छ र निर्धारित समयमै चुनाव भइरहेको हुनाले एउटा राजनीतिक कर्मीको हिसाबले हामी निकै खुसी छौँ र चुनावी प्रतिस्पर्धामा हामी अहिले लागेका छौँ र निर्वाचन आयोगले जारी गरेका मापदण्डका हिसाबले चाहिँ हामी भेटघाटका कार्यक्रमहरू गरिरहेका छौँ। चुनावी अब पार्टीगत सङ्गठनहरूमा हामी लागेका छौँ र त्यसमा पनि अलि व्यस्त छौँ र केही अहिले प्रदेश सरकारको पनि मन्त्रीको पनि जिम्मेवारीमा भएको हुनाले त्यो दुइटै जिम्मेवारीलाई वहन गरिरहेको छु। अब हामी सुरुमा स्थानीय तहको निर्वाचन हुँदाखेरि हाम्रो 5 दलीय गठबन्धन अन्य पार्टीहरूसँग थिए भने यो अहिले यो प्रदेशसभा र प्रतिनिधि सभाको चुनावमा तत्कालीन अब स्थानीय चुनावमा हामीले जुन किसिमका धोखाधडी र हामीहरूसँग जुन अन्तर्घातहरू भए र त्यो सम्पूर्ण कुराहरूका बावजुद पनि प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा पनि अघिल्लै गठबन्धनलाई मिलाएर लानुपर्छ भन्ने पार्टीको लाइन थियो। तर त्यो कुरामा पनि अहिलेका चाहिँ अब राजनीतिक दलहरू त्यति इमान्दार नभएर जनता समाजवादी पार्टीलाई चाहिँ पाखा लगाउने गरी सिट सङ्ख्याको बाँडफाँडका कुराहरू आएका हुनाले अहिले हामीलाई चाहिँ यो पछिल्लो समय चाहिँ हामी सत्ता गठबन्धन अहिले भन्ने गरिन्छ, त्यो गठबन्धनमा नभएर तत्कालीन अवस्थामा विपक्षी दलको रूपमा रहेका नेकपा एमालेसँगको गठबन्धनमा अहिले जनता समाजवादी पार्टी लगायतका केही दलहरू हाम्रो चाहिँ विपक्षी दलको गठबन्धन भन्न सकिन्छ। होइन, हाम्रो एजेन्डा त प्रष्टै छ। मैले सुरुमा भने 2072मा जारी भएको संविधान पनि अहिले आम नेपाली जनता भौगोलिक रूपमा हिमाल पहाड तराई मधेस र देशको पनि क्लस्टरको हिसाबले पनि खस आर्य जसलाई हामी भन्छौँ, आदिवासी जनजाति भन्छौँ, मधेसी भन्छौँ, मुस्लिम भन्छौँ, दलित भन्छौँ या थारू भन्छौँ, ती सम्पूर्ण क्लस्टरहरूको पनि संविधानले अहिलेसम्म सम्बोधन नगरिसकेको अवस्थामा धेरै कुराहरू त्यो संविधानलाई पनि तपाईँ हामीहरूले केही कुराहरू सच्याउनु पर्ने छ भने अब विकासका कुराहरू छँदैछन्, राजनीतिक अस्थिरताका कुराहरू पनि छँदैछन्। तर एजेन्डाको तपाईँले राजनीतिको कुरा गर्नुभयो र हाम्रो पार्टीको जुन खास गरी यहाँले कुरा राख्नुभयो, अब धेरै कुराहरू छन्। खास गरी भन्नुहुन्छ भने जनता समाजवादी पार्टी जुन पार्टी मधेसी जनअधिकार फोरम नेपाल र मधेस आन्दोलनबाट स्थापित भए, त्यो पार्टीलाई अस्तिको दिनमा जसरी क्षेत्रीय पार्टी भनिए, साम्प्रदायिक पार्टी भनिए, विभिन्न आरोप प्रत्यारोप लगाए, यो अहिले पछिल्लो समय आएर हामीले विभिन्न क्रमहरू पार गर्दै अहिले जनता समाजवादी पार्टी बनाउन हामी सफल भएका छौँ र हिमाल पहाड तराई मधेस सम्पूर्ण भूगोलमा बस्ने आम नेपालीहरूको साझा पार्टी बनाउने अभियानमा जनता समाजवादी पार्टी अगाडि बढेको छ। र खास गरी भन्नुहुन्छ भने उत्पीडित राष्ट्रियताहरूको अहिले पनि अधिकार र पहिचान दिलाउन बाँकी रहेको सवालमा हामी चाहिँ लागि परेका छौँ र यही अहिले हाम्रो जनता समाजवादी पार्टीको मूल एजेन्डा नै भनेको अहिले पनि संविधानमा पाउनुपर्ने अधिकारहरूबाट वञ्चित पारिएका उत्पीडित राष्ट्रियताहरू र नेपाली जनताहरू सबैले बराबरीका अधिकार पाउनुपर्छ। अब विकास निर्माणका कुराहरू त धेरै छन्, त्यो विस्तृतमा हामी जाँदा त्यो शीर्षक वाइज भन्नुपर्ने हुन्छ। समग्रमा भन्नुपर्दा यी कुराहरू छन् र राष्ट्रिय राजनीतिका राष्ट्रिय एजेन्डाहरू पनि धेरै छन्। ती सबै कुराहरूलाई हामी विस्तृतमा लिएर पछि पार्टीले अहिले घोषणापत्र पनि यो वर्तमान चुनावको बारेमा अहिले पठाएको छैन। यी चाहिँ राष्ट्रिय मुद्दाहरू हामी बीचमा रहेको छ। होइन, स्वाभाविक रूपले हो। पार्टीमा नेता कार्यकर्ता हामी साथीहरू आफ्नो जीवन कार्यकालमा झन्डै लागेको हुन्छ। 5 वर्षमा यो एउटा लोकतन्त्रको पर्व आउँछ। हरेक त्यहाँका नेता साथीहरूले आफूले कार्य गरेको क्षेत्रमा त्यहाँ अवसर पाउनु पर्छ भन्ने उहाँहरूको सबैको इच्छा आकाङ्क्षा हुन्छ। तर यो गठबन्धनको तालमेलमा जाँदाखेरि सबै पार्टीबाट, हाम्रो जनता समाजवादी पार्टी नेपालमा मात्रै होइन कि सम्पूर्ण जिम्मेवार ठुला राजनीतिक दलहरूमा नै यो पिरमा साथीहरू पर्नु भएको छ। यसका केही असरहरू चाहिँ सबैतिर देखिएको छ। यसलाई चाहिँ नकार्न चाहिँ सकिँदैन। सातवटै प्रदेशमा भन्नुहुन्छ भने तत्कालीन अवस्थामा 2074 को चुनावमा पनि नेकपा एमाले भन्ने पार्टीले सबैभन्दा बढी सिट यो प्रदेशमा ल्याएको थियो र उहाँकै नेतृत्वमा चाहिँ सरकार पनि गठन भएको थियो र अहिलेसम्ममा पनि नेकपा एमाले नै प्रदेश नम्बर 1 को सबैभन्दा ठुलो दल थियो भने हामी त जनता समाजवादी पार्टी म मात्रै प्रत्यक्षमा निर्वाचित भएर गएको थिएँ भने दुईटा समानुपातिक हाम्रो थिए प्रदेशसभा सदस्य। यसपालि पनि मलाई लाग्दछ यो प्रदेशमा हाम्रो गठबन्धन भनेको मोरङ र सुनसरीमा केही निर्वाचन क्षेत्रमा, मोरङको क्षेत्र नम्बर 5 मा प्रतिनिधि सभा का हाम्रो जसपाले पाएको छ भने म चाहिँ प्रदेश सभाको ख 2 बाट रहेको छु भने यता अन्य ठाउँमा पनि तपाईलाई एक दुई ठाउँ 4 को ख र 6 को ख भनिएको थियो गठबन्धन एमालेसँग, तर त्यो ठाउँमा पनि एमालेको उम्मेदवारी परेको हुनाले अरू ठाउँमा र सुनसरीको प्रतिनिधि सभाको क्षेत्र नम्बर 1 मा हाम्रो पार्टीका सङ्घीय परिषद अध्यक्ष अशोक राईजी लड्नु भएको छ। र त्यहाँ पनि एउटा प्रतिनिधि सभा र एउटा प्रदेश सभामा हाम्रो तालमेल छ भने बाँकी 14वटै जिल्लाको सबै प्रतिनिधि सभा र प्रदेश सभामा हामी आफ्नो हिसाबले चाहिँ चुनाव लडेका छौँ। 2074 को चुनावमा देशभरि तत्कालीन अवस्थामा नेकपा एमाले र नेकपा माओवादी केन्द्रको वाम गठबन्धन भएर उहाँहरू चुनाव लड्नु भएको थियो भने हामी चाहिँ सँगै लडेका थियौँ यो प्रदेशमा। हाम्रो पनि तत्कालीन 2 नम्बर प्रदेशमा राजपा र ससफो सङ्घीय समाजवादी फोरम नेपाल मिलेर लडेका थिए र यसपालि प्रदेश नम्बर 1 को मोरङको 5 नम्बरमा भन्नुहुन्छ भने त्यहाँ वाम गठबन्धनबाट तत्कालीन अवस्थामा वाम गठबन्धनको उम्मेदवारको जित भएको थियो प्रतिनिधि सभामा भने प्रदेश सभामा एकातिरबाट एमालेका उम्मेदवार जित्नु भएको थियो भने अर्कोतिरबाट म जसपाबाट जितेको थिएँ। र अहिले पनि त्यो क्षेत्रमा अब तत्कालीन अवस्थामा नेकपा एमाले र माओवादी केन्द्रको वाम गठबन्धन थियो भने उहाँहरूले प्रतिनिधि सभा जित्नु भएको थियो र म प्रदेश सभामा जितेको थिएँ र एउटा प्रदेश सभा एमाले जितेको थियो। अहिले हाम्रो एमालेसँग गठबन्धन छ र मेरो 5 नम्बर क्षेत्रको कुरा गर्नुहुन्छ भने यसपालि एमाले पार्टी जसको मजबुत सङ्गठन पनि छ र तत्कालीन मधेसी जनअधिकार फोरम नेपाल हुँदै जुन हामी जसपा नेपाल भएका छौँ, यो मोरङको 6वटै संसदीय क्षेत्रमध्ये सबैभन्दा बलियो सङ्गठन र जनाधार भएको जसपा नेपालको मोरङको क्षेत्र नम्बर 5 नै भएको हुनाले त्यो ठाउँमा हाम्रो जित चाहिँ 16 आनै सुरक्षित छन्। त्यहाँ हामी रो गठबन्धनबाट प्रतिनिधि सभामा हाम्रा उम्मेदवार राजकुमार यादवजी हुनुहुन्छ भने प्रदेश सभाको 1 यानि क तर्फबाट एमालेका सन्तोष शाहजी हुनुहुन्छ भने 5 को 2 खबाट म स्वयं जयराम यादव उम्मेदवार छु भने एमाले र जसपा यो दुईटा पार्टीको मिलनबिन्दु भएपछि त्यहाँ त 16 आना हाम्रै गठबन्धनको जित सुनिश्चित भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अब सर्वप्रथम त के छ भने हाम्रो अहिले पनि लडाइँ भनेको देशमा बराबरीको अधिकारको प्राप्ति नै हो। त्यो हाम्रो बाटोघाटो पुल पुलेसो भन्दा पनि संविधानमै जुन भौगोलिक आधारमा, लैङ्गिक आधारमा, जातीय आधारमा, धार्मिक आधारमा जुन भएका विभेदहरू छन् त्यो सबै आम नेपाली जनता हुन्, त्यो सबैको समान हेर्ने दृष्टिकोण हुनुपर्छ भन्ने नै हो। अब जहाँसम्म चुनावी नाराका विकासका कुराहरू छन्, प्रतिनिधि सभा र प्रदेश सभा भनेकै भनेको त्यहाँबाट हामी सांसदहरूले राष्ट्रिय सभाबाट बनाउने नियम कानुनहरूलाई कार्यान्वयन गर्ने इकाइ भनेको स्थानीय तह हो। विकासका बजेटहरू जति पनि हामी विनियोजन गर्छौँ बजेटको माध्यमले, त्यो सम्पूर्णको कार्यान्वयनको जिम्मा चाहिँ तपाईँलाई स्थानीय तहसँग हुन्छ विभिन्न कार्यालयहरूको मार्फत। त्यसैले मेरो क्षेत्रको यहाँले यदि कुरा गर्नुहुन्छ भने पहिलाको तुलनामा त अहिले धेरै नै, मेरो क्षेत्रमा मात्रै होइन नेपालभरि नै तपाईँलाई सङ्घीयता आएपछि अहिले प्रादेशिक सरकारहरू र स्थानीय तह र सङ्घीय सरकारहरूको सहयोगमा पहिलाको तुलनामा धेरै नै भौतिक पूर्वाधार, स्वास्थ्य क्षेत्र र शैक्षिक क्षेत्र लगायतका धेरै ठाउँहरूमा विकास भएका छन्। मेरो क्षेत्रको कुरा गर्नुहुन्छ भने मोरङको क्षेत्र नम्बर 5 मा तत्कालीन अवस्थामा अहिले भन्नुहुन्छ 5 को 2 मा त जम्मा जम्मी तपाईलाई 2वटा मात्रै मावि स्कुल थिए, तर अहिले जतिवटा वडा छन् हरेक वडामा मैले चाहिँ जति प्रावि स्कुल थिए त्यो प्राविलाई निमावि बनाएँ, निमाविलाई मावि बनाएँ, एक दुईवटालाई उच्च मावि पनि बनाएको छु। त्यो मोरङको 13 नम्बरदेखि 18 नम्बर वडा यो महानगरपालिका विराटनगरको र जहदा गाउँपालिकाको सबै वडामा आज यो कुराहरू पुगेको छ। र मेरो व्यक्तिगत रूपमा अहिले पनि सबभन्दा ठुलो जोड भनेको शिक्षा क्षेत्र नै हो। जबसम्म मान्छेको चेतना शक्ति अगाडि बढ्दैन भने त्यहाँ भौतिक विकासले पनि अगाडि बढ्न सक्दैन भन्ने हो। भौतिक विकास र सडक पूर्वाधारमा पनि पहिलाको भन्दा धेरै नै विकास भएको छ। अब जहाँसम्म खानेपानी लगायतका बिजुली बत्तीका कुराहरू छन्, बिजुली बत्तीहरू पनि गाउँ गाउँ टोल टोल पुगि नै रहेछ। अब सडक भनेको हरेक वडामा र मा चाहिँ एउटा मूल सडकहरू पालिका स्तरमा चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण जोड्ने गरी चाहिँ मेन मेन बाटोहरू बनाएको छ। म अहिले पछिल्लो समय स्वास्थ्य मन्त्रीको भूमिकामा हुँदा र जतिखेर तपाईलाई 2074 को चुनावपछि सङ्घीय सरकारमा नेकपा एमाले सम्माननीय प्रधानमन्त्री केपीजीको ओलीजीको जुन प्रधानमन्त्री कार्यकालमा सरकार बन्यो त्यतिखेर उपेन्द्रजी हाम्रो पार्टीबाट पनि केन्द्र अध्यक्षजी नै सरकारमा जानुभएको थियो र उहाँ स्वास्थ्य मन्त्री हुँदाखेरि देशभरि नै 753वटै पालिका स्तरमा प्राथमिक स्वास्थ्य केन्द्र भनेर PHC बन्नुपर्छ र हरेक वडामा एउटा स्वास्थ्य चौकी बन्नुपर्छ भन्ने अवधारणा ल्याएको थियो। र त्यसैको तहत अहिले यो पछिल्लो समय प्रदेश नम्बर 1 मा पनि म पनि स्वास्थ्य मन्त्रीको भूमिकामा रहेको हुनाले मेरो संसदीय निर्वाचन क्षेत्रमा हरेक वडामा स्वास्थ्य चौकीहरू निर्माण भइरहेको अवस्था छ भने धेरै ठाउँमा पुरानै स्वास्थ्य चौकीहरूलाई अहिले अपग्रेड गरेर बर्थिङ सेन्टरको रूपमा पनि मैले अपग्रेड गरिरहेको छु। र यो प्रदेशभरि पनि स्वास्थ्य क्षेत्रको 14वटै जिल्लामा एक्सेस पनि पुर्याउने कामहरू भइरहेछ। होइन, त्यो त स्वाभाविक हो, तर त्यो कुरा व्यक्तिको नेचरमाथि भर पर्छ। म चाहिँ भन्नुहुन्छ भने सिस्टमलाई फलो गर्ने हो हामीले। अहिले भन्नुपर्दा पनि अहिले हामी सरकारले होइन, अहिले निर्वाचन आयोग चुनाव घोषणा भइसकेपछि देशलाई कन्ट्रोल गर्ने भनेको मेकानिजम भनेको इलेक्सन कमिसनले हो। त्यसैले निर्वाचन आचार संहिताको तहत हामी अगाडि बढिरहेछौँ। निर्वाचन आयोगले र अहिलेका हाम्रा यहाँका कार्यालयहरूले जे जति मापदण्डहरू तय गरेका छन् त्यही परिधिभित्र हामी रहेका छौँ। र जहाँसम्म आचार संहिताका र प्रेसरका कुराहरू छन् त्यस्तो चाहिँ हामी उल्लङ्घन गर्नु हुँदैन। मैले त हिजो मात्रै चाहिँ निर्वाचन कार्यालयका प्रमुखलाई पनि भेटेका थिएँ। मेरो संसदीय क्षेत्रमा यदि त्यस्तो मैले अन्य पार्टीले म पनि गर्दिनँ, अरूले पनि गरेका रहेछन् भने त्यस्तालाई पनि कानुनी दायराभित्र ल्याउनलाई म सहयोग नै गर्नेछु भन्ने पनि मैले प्रतिबद्धता जाहेर गरेको छु। सर्वप्रथम त के छ भने सयौँ थुङ्गा फुलका माला एउटै हामी नेपाली भन्ने हाम्रो राष्ट्रगान अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा हामीले पाएका छौँ। त्यो देखाउनलाई पनि यो प्रदेश नम्बर 1 मा हरेक जात जाति र धर्मको पनि यो प्रदेश सभामा उपस्थिति हुनुपर्छ, समावेशी चरित्रका व्यक्तिहरू आउनुपर्छन्। राजनीतिक दलभन्दा पनि हाम्रोलाई होइन राम्रोलाई रोज्नुपर्छ र त्यो राम्रोको तहत मैले मधेस आन्दोलनदेखि अहिलेसम्म देशमा देखा परेका विभिन्न खाले भेदभावका कुराहरूलाई, समावेशिताका कुराहरूलाई, आम सबै नेपाली जनताका हक अधिकारका कुराहरूलाई र विकास निर्माणका कुराहरूलाई चाहिँ मेरो उदाहरणको रूपमा लिन सक्नुहुनेछ मेरा निर्वाचन क्षेत्रका साथीहरूले र मोरङ जिल्लावासीहरूले। त्यसैले मैले यहाँ आफ्नो कामलाई काउन्ट गराउनुभन्दा मेरो व्यक्तिगत विचार र स्वभावहरूलाई यहाँ भन्नु राख्दा पनि अहिलेको समयमा इलेक्ट्रोनिक मिडियाको युग छ, प्रिन्ट मिडियाका युग छन्, अहिले हरेक हात हातमा मोबाइल छन्। मैले विगतदेखि र अहिलेसम्म गरेका मेरा व्यक्तिगत बानी बेहोरा र विचारहरू आम नेपाली जनतासम्म चाहिँ पुरेकै छ। त्यो कुराहरूले विचार गरेर पनि उहाँहरूले कसलाई मत दिने नदिने कुरा चाहिँ त्यो जनताको आफ्नो मताधिकारभित्र पर्दछ, त्यो उहाँको स्वयंको निर्णयको अधिकारभित्र पर्दछ। त्यसैले यसमा कुनै करकाप छैन। उहाँहरूले पनि चाहिँ आफूलाई मन परेका उम्मेदवारहरूलाई यो लोकतन्त्रको पर्वमा घरमा बसेर होइन बढीभन्दा बढी सङ्ख्यामा मतदान केन्द्रमा गएर मतदान गरेर चाहिँ हाम्रो लोकतन्त्रलाई बलियो बनाउने कुरामा अब त्यो भित्र मलाई नै किन भोट हाल्नुपर्छ भन्ने सवालमा म अहिले फेरिस्ट यहाँ जारी गरिनँ, तर मैले सुरुमै भने यहाँहरूसँग अहिले केही कुरा लुकेको छैन। त्यसैले आफूलाई मन परेका व्यक्तिलाई कमसेकम मतदान गर्नलाई चाहिँ घरमा नबसी मङ्सिर 4 गते अवश्य नै मतदान केन्द्रमा गएर मतदान गर्नुहुनलाई चाहिँ म अनुरोध गर्दछु। र विगतमा सबै व्यक्तिको चरित्र, सबै उम्मेदवारका चरित्रहरूले यहाँले हेर्नु भएको छ, त्यही चरित्रको आधारमा, व्यक्तित्वको आधारमा, विगतमा निभाएका भूमिकाका आधारमा र आगामी दिनमा खेल्न सक्ने भूमिकाका आधारमा उहाँहरूले चाहिँ मतदान चाहिँ गर्नुपर्छ। अब हाम्रो संविधानले नै अहिले 3 तहको जनप्रतिनिधि र सरकारको परिकल्पना गरेको छ। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तह संविधानले भनेको छ। अब अहिले यो प्रादेशिक सरकारहरू जति छन् 7वटै प्रदेश, अहिले त अब विभिन्न नामाङ्कन भइसक्यो। प्रदेश नम्बर 1 मा हामी चाहिँ राष्ट्रपति कार्यालयको प्रतिनिधिको रूपमा हाम्रो यहाँ प्रदेश प्रमुख हुनुहुन्छ भने हामी प्रदेश सभाका मान्य सदस्यहरूले नै चयन गरेका हाम्रा आदरणीय मुख्यमन्त्रीजी हुनुहुन्छ भने यो प्रदेश सरकारको सम्पूर्ण मन्त्रालयहरूमा चाहिँ प्रदेश प्रमुख र मुख्यमन्त्रीको चाहिँ फोटो राखिनुपर्छ। एकातिर हामी सङ्घीय सरकारले हामीलाई अधिकार दिएनन्, भेदभाव गरो भनेर भन्ने, तर त्यसैको माला जपिराख्यो भने त्यो कुरा चाहिँ मेरो मनले र नैतिकताले मानेन। मैले यो कुराहरूलाई केही दिन अगाडिदेखि नै प्रदेश सरकारको मुख्यमन्त्रीदेखि क्याबिनेटमा पनि मैले यो कुरालाई उठाएको थिएँ कि यहाँ मात्र होइन, सबै कमसेकम प्रदेश सरकारका मन्त्रालयहरूमा चाहिँ प्रदेश प्रमुख र मुख्यमन्त्रीको फोटो राख्नुपर्छ। र यो कुराको मलाई चाहिँ पछिल्लो समय आएर मलाई पनि ज्ञान र चेत खुलेको हुनाले, किनभने समय परिवर्तनशील छ, विभिन्न समयमा विभिन्न खालका चेतनाहरू हाम्रो दिमागमा आउँदछन् र पछिल्लो समय पनि मलाई यो कार्य गर्दा प्रादेशिक सरकारको आफ्नै पहिचान हुन्छ, अस्तित्व हुन्छ भनेर मैले चाहिँ यो कार्यलाई चाहिँ अस्तिको चाहिँ 10 गते, यो महिनाको अगाडि जस्तै भदौ 10 गते नै मैले यो कार्यलाई चाहिँ प्रारम्भ गरेको थिएँ। अब यो सबै कुराहरू चुनाव पछिको परिणामले निर्धारण गर्छ, त्यसैले मलाई लाग्दछ त्यो पनि ठुलो कुरा होइन। सायद मलाई लाग्छ तपाईँले भनेको कुरा चाहिँ बोली लागोस्, यहाँको मुखमा घिउ सक्खर म भन्न चाहन्छु। यदि म मुख्यमन्त्री भएँ भने यो प्रदेशमा अघि मैले उठाएका कुराहरू सर्वप्रथम त म यो जुन पृथ्वीनारायण शाहले भनेका थिए नि कि नेपाल 4 जात 36 वर्णको फुलबारी हो, विगतमा 4 जातमा हाम्रो शासन प्रशासन सीमित भए। म चाहिँ पहिला यसलाई 36 वर्णको फुलबारी बनाउनमा मेरो प्रयास रहन्छ। र यहाँले जुन अरू पनि जे कुराहरू गर्नुपर्ने छन्, मुख्यमन्त्री भए पनि नभए पनि मुख्यमन्त्री नै हुनुपर्छ भन्ने छैन। हाम्रै देशमा यस्ता नेताहरू पनि भए जसले कि कुनै पनि पदभार ग्रहण नगरिकन पनि सर्वमान्य नेता कहलाएका छन्। त्यसैले त्यसका लागि मुख्यमन्त्री मन्त्री नै बन्नुपर्छ भन्ने छैन। मेरा विचारहरू छन्, मेरा सिद्धान्त छन्, त्यो जुनसुकै पार्टीका साथीले पनि सरकार बनाए पनि त्यसमा मेरो चाहिँ पोजिटिभ उहाँहरूप्रति चाहिँ सकारात्मक सोच रहन्छ र म उहाँहरूलाई सहयोग गर्नेछु। होइन, म त अहिले पनि भन्छु, जुन बेल्टबाट म आफ्नो निर्वाचन क्षेत्रबाट चुनाव लडेको छु, मेरो क्षेत्रको सबभन्दा ठुलो समस्या अहिले पनि भन्नुहुन्छ भने पछौटेपन हो। त्यो हरेक क्षेत्रमा पछौटेपन छ। सर्वप्रथम त अब शिक्षा नै चाहिन्छ, त्यसपछि स्वास्थ्यका कुरा छन्, त्यसपछि पूर्वाधारका कुरामा बाटोघाटो, बिजुली बत्ती र पानी नै हो। यो भयो भने अब यो तल्लो बोर्डर एरिया मेरो संसदीय क्षेत्र पर्छ। अलिकति स्वास्थ्यको दृष्टिकोणमा सबभन्दा अब अलिकति आर्थिक अवस्थाले कमजोर भएका गरिब विपन्न र मजदुर क्लासका व्यक्तिहरू छन्, किसानहरू छन्, त्यति सरकारी हाकिमहरू बस्ने उता त्यति छैन र त्यहाँनिर भनेको अलिकति कुपोषणको प्रभावहरू पनि बढी देखिया छ। खुल्ला बोर्डर हाम्रो भारतको सिमानासँग जोडिएको मेरो संसदीय क्षेत्र हो। त्यसैले के छ भने अलिकति मान्छेको ओहोर दोहोर भयो भने समयमा विभिन्न खालका तपाईँलाई रोगहरू पनि देखा पर्ने गर्दछन्। यी चुनौतीहरू रहेको छ। र समग्र प्रदेशको हकमा कुरा गर्नुहुन्छ भने यो प्रदेशको भूगोलमा चाहिँ हेर्नुहुन्छ भने झापा, मोरङ र सुनसरी यो तीनटा जिल्लाहरू मधेसका र तराईका भूभाग भए तापनि बाँकी तपाईँलाई 11वटा जिल्ला भनेको हिमाली र पहाडी जिल्ला नै छन्। र समग्रमा हेर्नुपर्दा त्यो 11वटा जिल्लामा जति जनसङ्ख्या पपुलेसन छैन त्योभन्दा बढी जनसङ्ख्या यो तीनटा जिल्लामा आएर बसोबास बसेका छन्। त्यसैले यो आन्तरिक बसाइसराई जुन बढिरहेको छ यसलाई रोक्नको लागि प्रदेश नम्बर 1 सरकारमा मैले यो पछिल्लो समय स्वास्थ्य मन्त्रीको भूमिका सम्हालेपछि मैले सबभन्दा बढी हिमाली र पहाडी जिल्लाहरूमा जुन हाम्रो मातहतका जिल्ला अस्पतालहरू छन् त्यसलाई सबल बनाउने, त्यसलाई सेल्फ डिपेन्ड बनाउने र त्यही अस्पतालमा मेन पावरदेखि लिएर सेवा सुविधा पुर्याउनमा म केन्द्रित भएर त्यो पुर्याउन सफल पनि भएको छु। र डाक्टर साथीहरू जो विशेषज्ञ डाक्टरहरू आउँथे माथिबाट, उहाँहरू झापा, मोरङ, सुनसरी नै बस्न चाहन्थे, हिमाली पहाडी जिल्ला जान चाहँदैनथे।
त्यसलाई इन्सेन्टिभ प्रोत्साहन भत्ता दिएर पनि उहाँहरूले जुन हिजो अस्तिसम्म 70-75 रुपियाँ मात्रै तलब खाएर बस्नु भएको थियो, त्यसलाई हामीले 1.5 लाख, 1,35,000, 1,20,000सम्म चाहिँ प्रदेश सरकारवाला हामीले निर्णय गरेका छौँ। अहिले हामीले हिमाली पहाडी जिल्लाहरूमा जिल्ला अस्पतालहरूको बेड वृद्धि गरेका छौँ। अहिले एक वडा एक बर्थिङ सेन्टर, अहिले पनि त्यही जिल्लाको जिल्ला अस्पतालसम्म हिमाली पहाडी जिल्लाका यो वल्लो डाँडा पल्लो डाँडाबाट स्वास्थ्य पुग्न सक्दैन, त्यसैले त्यही वडाभित्र रहेका स्वास्थ्य चौकीहरूलाई बर्थिङ सेन्टरको रूपमा अपग्रेड गर्ने कुराहरू छ। त्यसरी नै यहाँ कोभिडको समयमा जुन कोभिड अस्पताल खोलेको थियो, कोशी कोभिड-19 अस्पताल जो प्रदेश सरकारको मातहत थियो, त्यसलाई अब सधैँभरि अस्पतालकै रूपमा रहिरहनको लागि त्यसको पनि हामीले नामाङ्कन चाहिँ अर्कै गरेका छौँ। सङ्क्रमण रोग तथा सघन उपचार केन्द्र भनेर त्यो सर्वरोग अस्पताल जस्तैको भूमिकामा त्यो अगाडि बढेको छ। र मलाई लाग्दछ यो प्रदेश नम्बर 1 मा जुन आन्तरिक बसाइसराईको क्रम बढेको छ, हिमाल पहाडका भूभागहरू जुन हाम्रो भौगोलिक दृष्टिकोणले खाली भइरहेको छ, प्रदेश नम्बर 1 मा सबभन्दा पहिला हामीले शिक्षा, स्वास्थ्य, यातायात र खानेपानीका सुविधा यदि हामी पुर्यायौँ भने कोही पनि मान्छे आफ्नो थाक थलो छोड्न चाहँदैनन्। त्यसैले यी सम्पूर्ण कुराहरू यो प्रदेश नम्बर 1 को समग्र फिगरको रूपमा यो रहेको छ। यी कार्यहरू चाहिँ जे जति हामीले यो अघिल्लो कार्यकालमा गऱ्यौँ र आउँदो चाहिँ समयमा अब आउने सदनमा पनि यी कार्यहरूलाई चाहिँ प्राथमिकता दियो भने यो सङ्घीयता अनि यो प्रादेशिक सरकारहरूले गरेको कामहरू चाहिँ देखिन्छ। ल, धन्यवाद तपाईँलाई पनि र एएमजी टाइम्सका सम्पूर्ण परिवारलाई, जो कि मलाई यो समयमा हामी जनप्रतिनिधिहरू भएका र आउँदो दिनमा हुने साथीहरूको भोइसहरूलाई तपाईँहरूको यो माध्यमले, इलेक्ट्रोनिक मिडियाको माध्यमले जुन आम पब्लिक र जनता र मतदातासम्म यहाँहरूले पुर्याउनमा जुन मलाई मद्दत गर्नुभएको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। नमस्कार।